Sponsored by
Jagadamba premium चक्की आटा।
Godrej Refrigerator.
मेरो घर गोर्खा इको प्यानलको भर।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यति बेला देश सङ्घीय संरचना अन्तर्गतका विभिन्न राजनीतिक प्रणाली निर्माण गर्ने चरणमा प्रवेश गरेको छ। संसद र प्रादेशिक संसदको निर्वाचन सम्पन्न भएर त्यसका अधिवेशनहरू आह्वान हुन थालेका छन्। राष्ट्रिय सभाको निर्वाचन अगाडि बढेको छ र सँगसँगै अब कस्तो खालको सरकार निर्माण हुन्छ, त्यो सरकारमा यसपटकको निर्वाचनमा निर्वाचित भएका कुन कुन राजनीतिक दलहरू सहभागी हुन्छन् र बाँकी रहेका राजनीतिक मुद्दाहरू कसरी समाधान हुन्छन् वा हिजो संविधान निर्माण गर्ने बेलामा, संविधान घोषणा गर्ने बेलामा रहेका विवादित विषयहरू कसरी समाधान गरिनेछ भन्ने जस्तो विषयहरूका बारेमा छलफल प्रवेश गर्दैछ। र सँगसँगै यसपटकको निर्वाचनमा सबभन्दा बढ्ता महत्त्व पाएको र निर्वाचनले एक हिसाबले भन्यो भने अनुमोदन गरेको राजनैतिक स्थिरता र आर्थिक समृद्धिको नाराले साँच्चीकै महत्त्व पायो र त्यो नाराले नै बहुमत प्राप्त गरेको छ र वामपन्थी गठबन्धनले बहुमत प्राप्त गर्दै गर्दा प्रदेश नम्बर 2 मा एउटा शक्तिशाली राजनीतिक दलका रूपमा मधेसी गठबन्धन उत्रेर आएको छ र यसले र सँगसँगै र मधेस गठबन्धनका प्रमुख नेताहरू सबैले निर्वाचन जितेर आएका छन् र 2 नम्बर प्रदेशमा मधेसी एलायन्सले सहजै प्रादेशिक सरकार बनाउने रूप देखिएको छ भने बाँकी 6वटा प्रदेशमा वामपन्थीहरूको एलायन्सको सरकार बन्ने स्पष्ट जनमत आएको छ। तर अझै पनि के हुन्छ भन्ने कुरामा राजनीतिक छलफल, मिडियाका बहस बाहेक राजनीतिक पार्टीहरूका बीचमा सरकार निर्माण गर्ने, राजनीतिक रूपका समस्या समाधान गर्ने र दीर्घकालीन रूपमा देशलाई एउटा स्थिर बाटोमा हिँडाउने विषयमा राजनीतिक दलहरूका बीचमा छुट्टै प्रकारका सम्झौता वा घोषणाहरू भएको भने छैन। आज यिनै विषयमा हामीले छलफल गर्नेछौँ। त्यसका लागि मसँग हुनुहुन्छ राजेन्द्र महत्तो। राजेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ र यहाँलाई सबभन्दा पहिला यो पहिलो सो भएको हुनाले बधाई पनि छ। तपाईँ प्रतिनिधि सभामा निर्वाचित हुनुभयो र सँगसँगै मधेसको प्रमुख राजनीतिक दल बन्न सफल हुनुभयो, दुईवटा मधेसवादी गठबन्धन।
ल, तपाईँलाई बहुत बहुत धन्यवाद।
र यहीँनिर आएर भन्दाखेरि राजेन्द्रजी, तपाईँहरूले स्थानीय निर्वाचनका दुईवटा चरण बहिष्कार गरेको अथवा भाग नलिएको र तेस्रो पटक जाँदा 2 नम्बर प्रदेश अन्तर्गतका स्थानीय चुनावहरूमा भाग लिएको र ती चुनावमा त्यति आशातीत सफलता प्राप्त नगरेको परिवेशमा पनि संसदको निर्वाचन र प्रदेशको निर्वाचन हुँदाखेरि राम्रो सफलता प्राप्त गर्नुभयो। र राष्ट्रिय रूपमा भन्यो भने अर्को एउटा वामपन्थी एलायन्सले जे घोषणा गरेको थियो उहाँहरूले पनि सहज बहुमत प्राप्त गर्नुभयो। यस्तो परिस्थितिलाई हेर्दाखेरि आज व्यवहारिक रूपमा अझ सरकार बन्न, तपाईँहरूले उठाएका राजनीतिक इस्युको बारेमा छलफल हुन, तिनको समाधान हुने चरण त अझै बाँकी छ। तर चुनावलाई भनेर हेऱ्यो भने यसपटकको चुनावमा जसरी वामपन्थी पार्टीहरूले भने जस्तै राजनीतिक स्थिरता र आर्थिक समृद्धिको नाराले सबभन्दा बढी काम गरौँ भनेर हामी जस्ता मान्छे, मैले अगाडि भूमिकामा भनेको पनि देशव्यापी भन्दा भन्न सकिन्छ। तपाईँको प्रदेशमा 2 नम्बर प्रदेशमा चाहिँ सबभन्दा बढ्ता केले काम गर्यो?
अब के थियो भने यहाँले सुरुमै कुरा उठाउनुभयो, हामी बहिष्कार गरेर हिँडिरहेका थियौँ। लोकल इलेक्सन चुनावमा भाग लिनु हुँदैन, सडक सङ्घर्षबाट नै छिनोफानो गर्ने, यी संविधानमा देखिएका समस्याहरू, संशोधनका कुराहरू, यो दबाब बनाउनलाई सडक सङ्घर्ष गर्नुपर्छ, यो निर्वाचनमा भाग लिएर केही हुँदैन भनेर त्यो मान्यताका साथ हामी लोकलको दुई चरणको चुनावमा हामी बहिष्कार गऱ्यौँ।
दुई चरणको चुनाव बहिष्कार गर्यो।
तर फेरि यसमा हाम्रो छलफल जारी थियो र अन्तमा के निष्कर्ष निस्क्यो भने होइन, यो सडक सङ्घर्षले मात्रै समस्या समाधान हुँदो रहन्छ। हामी त्यो विगतको जुन लामो सङ्घर्ष, 6 महिनाको जुन सङ्घर्ष, कठोर सङ्घर्ष, त्यसको समीक्षा गऱ्यौँ। त्यत्रो कठोर सङ्घर्ष महिनौ महिनासम्म हामी बन्द हडताल, चक्काजाम, नाकाबन्दीसम्मका अप्रिय के अरे कार्यक्रमहरू आयो, त्यत्रो मान्छे शहादत भयो, तर पनि संविधान बने। मुख्य 3 दल मिलेर संविधान बनाइदिए, काङ्ग्रेस, एमाले, माओवादी। त्यो के देखाएर? त्यो जनमत देखाएर, त्यो संविधान सभाको मत देखाएर संविधान बनाइदिए। भनेपछि त्यो जनमत, जनता, लोकतन्त्रमा त्यो जनताको जनमत लिएन भने
सडकको मात्र आन्दोलनले
सडकको आन्दोलनले मात्रै चाहिँ अप्ठ्यारो हुँदो रहेछ, देश दुनियाँलाई त्यो चाहिँ आफ्नो आन्दोलनको पक्षमा समर्थन जुटाउन अप्ठ्यारो हुँदो रहेछ। यो अन्तिम निष्कर्ष निकालिसकेपछि हामी निर्वाचनमा गएर भाग लियौँ र त्यो निर्वाचनलाई आन्दोलनकै रूपमा प्रयोग गर्ने भनेर हामीले भन्यौँ। ठ्याक्कै हामी यो प्रतिनिधि सभाको निर्वाचन र भनौँ विधानसभाको निर्वाचन, प्रदेशको निर्वाचनलाई आन्दोलनको रूपमा हामी प्रयोग गऱ्यौँ र हामी त्यही जनतालाई भन्यौँ कि यत्रो सङ्घर्ष गरेपछि, सडक सङ्घर्ष, लामो सडक सङ्घर्ष जुनमा मतलब धेरै जनधनको क्षति भयो नि त, जनता धेरै पीडामा पऱ्यो नि त्यो आन्दोलनबाट, तर पनि माग पुरा भएन।
प्रदेश
कारण त्यो भोटलाई देखाइयो, जनताका भोटलाई देखाएर, त्यो मधेसी जनजातिका जनताको भोट देखाएर त्यो त्यस्तो संविधान बनिगयो। त्यसैले यो मतको धेरै महत्त्व छ, यो निर्वाचनमा यो मतको महत्त्व छ, तपाईँहरू विचार गरेर मतदान गर्नुपर्छ भनेर हामीले जनतालाई भन्यौँ। र ठ्याक्कै यो निर्वाचनमा खास गरेर जहाँ जहाँ जुन जुन ठाउँमा जसरी आन्दोलन भएको थियो, जुन पैमानामा आन्दोलन भएको थियो, यो चुनावलाई पनि आन्दोलनकै रूपमा हामी भनिसकेपछि ठ्याक्कै त्यही रूपमा चाहिँ स्वीकार भयो। जहाँ जहाँ उत्कर्ष थियो आन्दोलनको, 2 नम्बर प्रदेशमा आन्दोलनको उत्कर्ष थियो नि त, अनि 2 नम्बरको परिणाम पनि आन्दोलनमा जसरी उत्कर्ष, परिणाम पनि त्यसै उत्कर्षको रूपमा जनताले व्यक्त गरे। पश्चिममा घटना के अरे त्यहाँ कैलालीमा टिकापुरमा एउटा दुर्भाग्यपूर्ण घटना घटेको थियो, तर थारूमाथि दमन त भएकै थियो नि त, अत्याचार त भएकै थियो नि, र सिधा के निर्दोष नेताहरूलाई फसाइएको, त्यो मुद्दा सुद्धा फसाएर त्यस्तो अवस्था पारिएको, त्यसको पनि जवाब त्यहाँ रेशम चौधरीलाई जिताएर, अत्यधिक मतले जिताएर त्यो पनि त्यहाँका थारूहरूले जवाब दिए। भनाइको मतलब यो निर्वाचनमा ठ्याक्कै आन्दोलनको झझल्को चाहिँ दिने गरी चाहिँ जनताले समर्थन गरे। अब उठाएका सवालहरू जायज छ, त्यो चाहिँ विगतमा त भन्यो नि, यो चाहिँ अब जनताको समर्थन म्यान्डेट नपाएका नेताहरू चुनाव पनि के भन्छ यो चुनावमा हारेकाहरू हरुवाहरू यो के आन्दोलन हुन्छ भनेर मलाई नि कति गाली गरेको थियो।
चुनाव हारेकाहरू।
भनेपछि जनताले योपालि राम्रोसँग चाहिँ बतायो, होइन यो चाहिँ हावा होइन, यो हाम्रो जेन्युन समस्या, हाम्रो मागहरू, हाम्रा समस्याहरू, बराबरका अधिकार, पहिचानका सवालहरू जुन संविधानमा तलमाथि गरियो, प्राप्त अधिकार पनि खोज्ने काम जुन गरियो, नेपालको अन्तिम संविधानसम्म के अरे जनता लडेर मरेर ल्याएका अधिकारहरू पनि यसमा खोसियो र विगतमा गरिएका सम्झौता, गिरिजाप्रसाद कोइरालाजीले गरेका सम्झौता, प्रचण्डजी र माधव नेपालजी सँगै बसेर गरेका सम्झौताहरूलाई इन्कार गरियो, यो राम्रो भएन है, यो बेइमानी भयो, यो आन्दोलन हाम्रो ठिक थियो, त्यो माग पुरा गर्नुपर्छ, त्यो प्रमाणित गरेको यो निर्वाचनमा प्रमाणित। त्यसैले यो निर्वाचनले ठ्याक्कै आन्दोलनमा उठेका एजेन्डालाई, त्यो म्यान्डेटलाई जनताले स्वीकार गरेको, त्यो म्यान्डेट दिएको, देश र दुनियाँलाई बताउन खोजेको यो समस्या समाधान हुनुपर्छ, गर्नुपर्छ, त्यो चाहिँ मधेस थरुवारका जनताले त्यो कुरा चाहिँ बताएका हुन्।
त्यो अर्को एक थरी मान्छेहरूले के भन्छन् भने तपाईँहरू मधेसवादी जति प्रमुख आन्दोलनकारी नेताहरू हुनुहुन्थ्यो, यिनीहरूले चुनाव हारेका कारणले यति बवन्डर भयो, यिनीहरूलाई संसदमा पठाइदिएपछि या तलतिर बन्द हडताल चक्काजाम यो नाकामा गएर नाकाबन्दी गर्ने काम हुन्न, त्यस कारण जिताइदियो भन्छ।
कुनैमा गुन्जाइस छैन होइन, हराइदिए पनि नहुने, जिताइदिए पनि नहुने।
जिताइदिनु हुने, हिजो हराइदिए कारणले झन् बवन्डर गर्यो, अब जिताएर पठाइदियो भन्ने
यो त यो विश्लेषणमा त खोट भयो, यो बेइमानीपूर्ण विश्लेषण भएन र। कुनै कारणले जित्न सकेन भने हरुवाहरूले भनेको कुरा के सत्य होला, जिताइदियो भने अब त्यो आन्दोलन नगर्न परोस् भनेर जिताइदियो हो कि त्यो यो निर्वाचनले एउटा कुरा के भने सडक आन्दोलन मात्रै पर्याप्त छैन, सडक आन्दोलन मात्रै समस्याको समाधान होइन।
मान्नु समस्याको समाधान होइन।
यो लडाइँ सडकमा त अब संसार भइ नै रहन्छ, हुन्छ पनि, तर त्यो लडाइँ संसदसम्म जानुपर्छ। त्यो संसदमा जहाँ नियम कानुन संविधान बन्ने हो, संशोधन हुने हो, त्यो प्लेटफर्ममा पनि लड्नु पर्यो, विधानसभामा पनि लड्नु पर्यो। र 2 नम्बर प्रदेशमा हाम्रो सरकार बनाउने अवस्था मधेसवादीको पुर्याइदिएको छ। किन? सरकार पनि बनाऊ र सरकार सरकारैको बिचमा सङ्घर्ष भइजाओस् न त। एउटा प्रान्तीय सरकारले केन्द्रीय सरकारसँग पनि सङ्घर्ष त गर्छ नि त। यदि मधेसवादीको सरकार बन्ने हो 2 नम्बर प्रदेशमा भने त्यो सरकार पनि हाम्रो एउटा सङ्घर्षबाट उत्पन्न भएको सरकार हुन्छ र त्यो सरकार सरकारी स्तरमै सरकारसँग सङ्घर्ष गर्छ त, प्रान्तको अधिकारको लागि होस् वा त्यहाँको जनताको सवाल इस्युहरूको लागि होस् त चलाओस् न। अब जसरी निहत्था जनतामाथि सडक आन्दोलन गर्दाखेरि गोली ठाई ठाई हामीले छातीमा र टाउकोमा गोली हानेको होइन, अब त्यो सरकारले गोली हान्नुहोस् न त, हेरौँ न त। गरेन भने सङ्घर्ष त हुन्छ, त्यो विधान सडकमा पनि हुन्छ, विधानसभामा पनि हुन्छ र संसदमा पनि हुन्छ, र त्यो सरकार हाम्रो प्रान्तीय सरकारले पनि गर्छ। भनेपछि आन्दोलन एउटा बडा जिम्मेवारीका साथ उचाइमा गएको। अब चाहिँ केन्द्रीय सत्ता वा शासकवर्गीय पार्टी वा सत्ता वा नेताले हेलचक्राइ गर्न मिल्दैन। अब चाहिँ दमन गरेर बाइपास गरेर केही नगरे पनि भइहाल्छ भने त्यो मानसिकताबाट चल्दैन। त्यो चाहिँ बहुत जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ र समस्या समाधानतर्फ लाग्नुपर्छ।
खैर, यो त मैले चर्चाको कुरा गरेँ। जस्तो अब एउटा अघि मैले भने जस्तै परिदृश्य अब दुईवटा देखिया छ। एउटा चाहिँ केन्द्रमा वामपन्थी गठबन्धनको प्रष्ट बहुमत छ र यसको अर्थ चाहिँ नि उनीहरूले मात्र सरकार बनाउनुपर्छ, त्यहाँ अरू सामेल हुनुहुन्न भन्ने कुनै जरुरी छैन र देशको समस्या समाधान गर्नका लागि जति ठुलो सर्कल उनीहरूले बनाउन सक्यो उति राम्रो हुन्छ। त्यो विषयमा पनि छलफल होला, तपाईँले अहिले बताउनु होला। र एउटा माथि हेर्दा माथि वामपन्थीहरूको गठबन्धनको सरकार बन्ने र 2 नम्बर प्रदेशमा त्यहाँ मधेस गठबन्धनको तपाईँहरूको र उपेन्द्र यादवजीहरूको सरकार बन्ने होइन भन्दा अघि तपाईँले भने जस्तै 2 नम्बर प्रदेशको सरकार र केन्द्र सरकारका बिचमा झगडा सुरु गर्ने। अब
यदि समस्याहरू जुन सवालको लागि त्यत्रो लामो सङ्घर्ष भएको छ, अब यो निर्वाचनमा जितिसकेपछि सब खतम, यो हामी जित्यो भने समस्या समाधान भयो त्यो मानेर हिँड्ने हो? त्यो मानेर त हिँड्ने होइन नि। यो त अब एउटा सङ्घर्षको लागि एउटा माध्यम, यो निर्वाचन पनि एउटा माध्यम भयो। तब यो समस्या समाधान भएन भने त के हुन्छ त? सङ्घर्ष बाहेक अरू के उपाय हुन्छ त? समाधान अहिले पनि अब त नयाँ म्यान्डेट, हामी त आशा गरेको छौँ अहिले नयाँ म्यान्डेटले समाधान गर्ला। एमाले त्यस्तो जिम्मेवार पार्टीको रूपमा, सबभन्दा ठुलो पार्टीको रूपमा आएको छ। विगतमा माओवादी र काङ्ग्रेस यो विगतमा त्रुटि देखिएका संविधानमा देखिएका त्रुटिहरू समाधान गर्नुपर्छ, संशोधन गर्नुपर्छ, त्यो स्वीकारोक्ति भइसकेका पार्टीहरू हो। तर एमाले त्यति बेला पनि स्वीकार गरेको थिएन। अहिले अब एमाले बिना सम्भव त्यति बेला पनि थिएन, अहिले झन् सम्भव भएन। त्यसै अब एमाले पार्टी अब जिम्मेवार भएर स्वीकार गर्नु पऱ्यो नि त, आउनु पऱ्यो नि त, अगाडि बढ्नु पऱ्यो, जिम्मा लिनु पऱ्यो, गर्नु पऱ्यो नि त। त्यसैले हामीले के आशा गर्यौँ भने अब एमाले पार्टी समेतले अब यो वास्तविकतालाई स्वीकार गर्नुपर्छ। देशमा शान्ति स्थिरताको लागि पनि जनताले उठाएका समस्याहरू, सवालहरूलाई समाधान गर्नेतर्फ चाहिँ सोच बनाउनु पर्यो र सोच बनाएर त्यसलाई संशोधन प्रक्रियामा ल्याइदिनु पर्यो।
ठ्याक्क ठ्याक्कै यसैमा भन्दा राजेन्द्रजी, जस्तो आजको दिनमा आउँदाखेरि हिजो तपाईँहरूले उठाएका मागहरूको एउटा महत्त्व र आयतन थियो, एउटा घेरा थियो, अथवा अझ भन्यो भने व्यापक घेरा थियो। त्यो बेलामा माथिको केन्द्रीय पार्लियामेन्टबाट जे संशोधन गर्ने हो त्यो संशोधन गर्दाखेरि धेरै कुरा तलतिर गएर नबल्झिकन समाधान हुन सक्ने थियो तपाईँहरूले भने जस्तो भन्दा। आज हामी अब सङ्घीयतामा प्रवेश गऱ्यौँ र गइ नै सक्यौँ। हामीसँग अब 7वटा संसद छन्, तल प्रादेशिक 7वटा संसद छन्, 7वटा सरकार बन्छन् र तिनका आफ्ना विधि नियम परम्परा ट्रेड काम गर्ने तरिका त्यसका अधिकार क्षेत्र आफै छन्। पनि आजको दिनमा आउँदाखेरि अब तपाईँहरूले जुन पहिला सीमाङ्कनदेखि नागरिकतासम्मका विषय मेजर 4-5वटा विषय तपाईँहरूको आफ्नो मेजर विषय भन्नुभएको थियो नि, अब आज तिनमा परिवर्तन भएन।
हो,
अब
समस्या त उही हो समस्या।
समस्या त छ यथावत, तर अब समाधान गर्ने विधिका हिसाबले
अब समाधान गर्ने विधि उधि त यही हो, बहाना 1000 पनि बनाउन सकिन्छ। अब बहाना त संविधानमै लेखेको छ नि त, बहाना त्यसलाई त त्यो संविधानकै बहाना पहिले सुधार गर्नु पर्यो।
यो त संविधानकै बहाना हो।
त्यसैले हिजो अस्ति जुन संशोधनका सवालहरू ल्याएको थियो नि, अब सीमाङ्कनको कुरा गरौँ नि, अब सीमाङ्कन सच्याउनलाई सबै प्रदेशको चाहिँ सहमति चाहिने रे, त्यो लेखा रहेछ त्यहाँ, त्यो चाहिँदै चाहिँदैन। अब 2 नम्बर प्रदेशको सिमाना सच्याउनु छ भने छैन नि, जोसँग जोडिएको उसँग पो कम्प्रोमाइज हुन्छ, राइट।
7 नम्बरमा सोध्नु जान जरुरी छैन। हो, सरोकार राख्ने 2 नम्बर, 1 नम्बर र 4 3
जोसँग सच्याउनु पर्छ त्योसँग छलफल चलाउने हो, त्यहाँ सहमति गर्ने होला, जे गर्नु पर्छ त्यहाँ गर्ने होला। सबै प्रदेशको जरुरी छैन। त्यहाँ नगर्ने इन्टेन्सनले चाहिँ त्यो राखेको छ के संविधानमा, न नमन तेल होइए न राधा नचिए भनाइको मतलब त्यो सातवटा प्रदेशको सहमति हुँदैन, कहिले पनि सीमाङ्कन नसच्याउने। जबकि हेर्नुहोस्, यो संहिता फेल गराउने षड्यन्त्र हामी भन्छौँ के, सङ्घीय सिस्टममा प्रान्तको सीमा, सङ्ख्या र नाम यो परिवर्तन हुने कुरा हो, यो परिवर्तन भइरहन्छ, हुन सक्छ भइरहन्छ।
त्यो हुनसक्छ। बाहिर
भारतमा 14वटा प्रान्तबाट सुरु भयो, 29वटा प्रान्त भइसक्यो, त्यसैले लचिलो हुनुपर्छ के।
आज 29वटा प्रान्त भइसक्यो।
त हाम्रो मुलुकमा पनि जनताको माग अनुसार मधेस हिमाल पहाडमा जनताले जति प्रदेशहरू के अरे खोज्छ त्यति अनुसार परिवर्तन हुनुपर्छ, सीमा पनि परिवर्तन, नाउँ पनि, सङ्ख्या पनि परिवर्तन हुनुपर्ने हो। यहाँ त यस्तो पेच लगाइदियो कि 7वटा प्रदेशको सहमति चाहियो रे। यो बाइबल कुरान गीता महाभारत बनाउनु खोज्या हो।
यो बनाउन जब जब खोजिन्छ संविधान नष्ट भएर जान्छ के। 48 सालको संविधानलाई त्यही भनेको थियो के, यो फुल स्टप कमा पनि फेर्नु हुँदैन, यो दुनियाँको सर्वोत्कृष्ट संविधान भनेको बाइबल कुरान गीता महाभारत बनाएपछि त्यो चाहिँ टिक्दो रहेछ। संविधान भनेको बाइबल कुरान गीता होइन, संविधान भनेको परिवर्तन कुरा, जनताको माग अनुसार त्यो संशोधन गर्नुपर्छ, लचिलो हुनुपर्छ। अब यो संविधानको बनावट त गलत बनाइदियो के,
तर यसो त्यो सीमाङ्कनको क्लजमा तपाईँले भने जस्तै त्यो जुन अनावश्यक र अनुचितपूर्ण ढङ्गले राखियो, जुन सम्बन्धित सरोकार राखेका प्रदेशहरूको बिचको छलफल र त्यसको सहमति त जरुरी कुरा भयो। सम्बन्धित सरोकार राख्ने मानौ कि 2 नम्बर, उदाहरणको लागि 2 नम्बर प्रदेश यदि 1 नम्बरसँग 3 नम्बरसँग र 5 नम्बरसँग जोडिएको छ भने चारवटा प्रदेशका बिचको सरोकारको कुरा भयो।
त्यहाँ छलफल चलाउने हो
एउटा माग गर्ने प्रदेश र अर्को जोडिएका प्रदेशसँग जोडेको छ।
जहाँ जहाँ छ।
6 नम्बर प्रदेश कर्णाली प्रदेशसँगको कुरा 2 नम्बरसँग कुनै जरुरी कुरा होइन, छुट्टै कुरा छ। तर यही संविधानमा तपाईँहरूले
त्यो पनि जसरी भारतमा छ नि केन्द्रीय सरकार सत्ताले गर्दो रहेछ के,
तर आधारभूत रूपमा गर्नुपर्ने त्यो कुरा चाहिँ
छलफल चलाउने ठिक छ, तर निर्णय गर्नु पर्यो भने
निर्णय गर्नुपर्ने केन्द्रीय सरकारले नै, यो तलबाट त कसैले जस्तो आजको दिनमा मैले अगाडि तपाईँलाई भनेको चाहिँ जब आज तपाईँले 1 नम्बर जे भनेर त्यहाँ निर्वाचन क्षेत्र छुट्याइदिएर सांसद बनाइदिइसक्नुभयो, 2 नम्बर भनेर निर्वाचन क्षेत्र छुट्याएर तपाईँले सांसद बनाइदिइसक्नुभयो र सामान्यतया भोलि आन्दोलन कसरी उठ्ला, मान्छेले कसरी माग गर्ला छुट्टै कुरा छ।
मान्दैन। हो
आज को चाहला कि मेरो निर्वाचन क्षेत्र काटिएर अर्कापट्टि परोस् अथवा अर्को कुनै
होइन, त्यहाँ नचाहन पनि सक्छ, त्यहाँ विभिन्न प्रकारका
को चाह, अनेक स्वार्थ जोडिएरै आउँछ।
स्वार्थ जुड्न सक्छ होइन।
जस्तो मानौँ तपाईँ नै रिप्रेजेन्ट गर्ने प्रदेशको निर्वाचन क्षेत्र केन्द्रीय एउटा छ, प्रादेशिक एउटा छ, त्यसैलाई चाहिँ अर्कोतिर हाल्ने भन्दाखेरि को मान्न तयार होला, अथवा अर्कोतिर हाल्छु भन्दाखेरि अर्को प्रदेशकोले कति मान्न तयार होला भन्दा यस्ता जटिलतामा हामी प्रवेश गरेका छौँ। त्यस कारणले सीमाङ्कन वा अरू धेरै कुरा चाहिँ संविधानमा एउटा गतिशील दस्तावेज तपाईँहरूले भनेको र प्रस्तावनाको एउटा सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता बाहेक सबै कुरा परिवर्तनशील छ भनेर त्यही संविधानमा भनेको हुनाले होला। तर अब आज चाहिँ सीमाङ्कन जे हिजो प्रमुख मुद्दा बनिएको थियो नि, यो परिवर्तित परिस्थितिमा अब सीमाङ्कन प्रमुख मुद्दा हो,
होइन, सीमाङ्कन पनि हो। म अघि नै भने नि, यो जुन अहिले भयो यो सबै दिन यही रहनुपर्छ, त्यो मानसिकता पनि कसैले राख्नु हुँदैन।
त्यो त केही जरुरी छैन।
हामी पनि यो हामी नै एक प्रदेश भने होइन र, समग्र मधेस एक प्रदेशको नारा दिएको होइन, अनि संविधान नबन्दैमा हामी आफै दुई प्रदेशमा तयार भएको होइन, मधेस प्रदेश र थरुहट प्रदेश भनाइको मतलब हामी आफै एउटा प्रदेश माग्ने, हामी आफै दुई प्रदेशको कुरा गर्ने भनेको जनताको माग आयो त्यहाँ के, थरुहटमा अर्को प्रदेश बन्नुपर्छ भने माग आयो नि त। त्यसैले समयकाल परिस्थिति अनुसार के अरे प्रदेशको सीमाङ्कन सम्बन्धमा जसरी जनताले माग गर्दै जान्छ हामीले सच्याउनुपर्छ के, र त्यो मुद्दा त रहन्छ, जहिले पनि रहन्छ के, त्यो सीमाङ्कनका मुद्दा, सङ्ख्याका मुद्दा रहन्छ, अधिकारका मुद्दाहरू रहन्छ, त्यसबाहेकका कुराहरू पनि छन्
हो। अब हो त्यस बाहेकको कुरामा प्रवेश गरौँ न। अब आजको दिनमा तपाईँहरू मधेसी मोर्चा दुईवटा पार्टीको पटक पटक बैठक पनि गरिराख्नु भएको छ र स्वाभाविक रूपमा केन्द्र सरकार बन्ला वा सरकारमा तपाईँहरू जोइन गर्ने कुरामा हिजो मात्र पनि सुनियो कि राष्ट्रिय सभाको निर्वाचनमा वाम गठबन्धनसँग तालमेल गर्ने विषयमा चाहिँ संविधान संशोधनको विषयमा कुरा के हुन्छ भन्दा संविधान संशोधन भन्ने एउटा कोर्टभित्र एउटा अब यो एब्स्ट्र्याक्ट जस्तो भयो क्या, त्यहाँभित्र के गर्ने भन्ने फेरि बताउनु पर्यो पिपुललाई। हिजो एउटा कुरा थियो, आज त अर्को कुरा भयो नि। अब जस्तो सीमाङ्कनको जे तपाईँ हाम्रो बिच छलफल गऱ्यौँ कि यो प्रक्रिया चल्दै जाला, मागै नगरेका ठाउँमा पनि माग उठ्ला, भोलि आज 6 नम्बर प्रदेश भनियो कर्णाली प्रदेश, भोलि दुईवटा हुन्छु भन्लान् त्यहाँका जिल्लाले दुईवटा हुन्छ भन्ला, हाम्रो भौगोलिक रूपमा मिलेन, साह्रै विकट भयो, कहाँ हुम्लाको मान्छे सुर्खेत आउने, कहाँ जुम्लाको मान्छे जाने, उहाँ मुगु हुम्लाको डोल्पा जाने, त्यो हामीलाई फरक फरक चाहिएला भनेर भोलि माग उठ्ला र फरक पनि हुन सक्ला, त्यो अलग कुरा भयो।
भन्ला, एकदम बिल्कुल हाँ हुनसक्छ।
तर आजको दिनमा भन्यो भने त्यो एउटा कोइन भएर बस्यो, त्यो एउटा छ। त्यसबाहेक अब अर्को बताउनुहोस्, अब म तपाईँहरूले अहिले संविधान संशोधन भन्दाखेरि के भन्दै हुनुहुन्छ?
सीमाङ्कनको कुरा यहाँले गर्नुभयो मधेसमै, अब त झापा मोरङ सुनसरीको कुरा हामी त्यो तलको पार्ट यो मधेस प्रदेशमा आउनुपर्छ, थरुहट छुट्टै माग भएछ।
त्यो
कुनै कालखण्डमा प्रदेशको सङ्ख्या बढ्न पनि सक्छ, सबै मिलेर एउटा प्रदेश बनाउँछु त्यो भन्न सक्छ के।
एउटा प्रदेश बन्न सक्छ,
त्यसैले त जनता कुन बेला के माग आउँछ त्यसले चाहिँ अन्यथा लिनै हुँदैन के, अन्यथा लिनु हुँदैन के।
त्यसलाई एउटा हामीले रुल आउट पनि अन्यथा नलिउँ,
न यहाँ त बडा सबभन्दा त्यसैलाई सबभन्दा ठुलो इस्यु बनाइदियो के, जसरी मुलुक नै विभाजन भइरहेको छ। अरे मुलुक होइन नि, प्रदेशको चाहिँ विभाजन भइरहेको छ।
प्रदेशको बनावटमा के पर्ने भने त्यसलाई एकछिन छाडौँ।
अनि हो त्यो हो राइट।
अब त्यसबाहेकको बताउनुहोस्।
अब त्यसबाहेक अरू अधिकारका कुराहरू छन्, अधिकारका सवालहरू छन्। हामीले 35वटा सवालहरू त्यो संविधानमा मूलभूत देखिएका 35वटा सवालहरू जो यसमा परिमार्जन संशोधनको आवश्यकता छ भनेर हामीले भन्यौँ, त्यति बेला नै भनेका थियौँ। र त्यो कुरा सबै यो काङ्ग्रेस, एमाले, माओवादी सबैलाई थाहा छ, सबै दुनियाँलाई हामीले बताइसकेका हौँ।
र बल्ल चाहिँ ठुला पार्टी जसले संविधान बनाएको थियो र बनाउँदाखेरि एकदम सबभन्दा राम्रो संविधान बनाए भनेर घोषणा गर्यो, ती पार्टी अस्ति बालुवाटारमा झगडा गर्दै थियो हाम्रै अगाडि, अब के अरे काङ्ग्रेस र एमाले झगडा गर्दै थियो। मतलब यो त्रुटिपूर्ण संविधान हो, यो त गडबड छ, त्यहाँ त हुँदैन, यसरी कसरी हुन्छ? उनीहरू आफै चाहिँ यो संविधानको आलोचना गर्दै थियो, यहाँ सुधार गर्नुपर्छ, यहाँ त भएन। आफै महसुस गरिरहेको सरकार चलाउँदाखेरि या त्यो संविधानको कारणमा जाँदाखेरि विभिन्न अब्स्टाकलहरू त देखाएको थियो नि त।
होइन, त्यो त आइराखेको छ, जस्तो अहिले आइराखेको छ।
हो, राइट
जनमत घोषणा भएको एक महिना हुन थालिसक्यो, रिपोर्ट बुझाउने सुरसार सुरु भएको छैन।
हो, यो कुरा हामी त्यति बेला भन्यो, यसमा थुप्रो त्रुटिहरू छन्, हाम्रा अधिकारका सवालहरू पनि त्यहाँ खोसिएको, गडबड भएको, त्यो पनि सुधार गर्न जरुरी छ। अरू नर्मल कुराहरू पनि त्यसमा, प्राविधिक कुराहरू त्यसमा गडबड छ।
जुन प्राविधिक प्रशासनिक कुरा पनि
अब यो सबै कुरालाई अब नयाँ जुन म्यान्डेट आएको त्यो म्यान्डेटलाई प्रयोग गरेर मलाई लाग्छ जिम्मेवार भएर एमाले समेत माओवादी एमालेको गठबन्धनले र यता काङ्ग्रेस छँदैछ होइन, यता हामी छँदैछौँ, बडा जिम्मेवार ढङ्गले यो समस्याहरूलाई समाधान गर्नुपर्छ के। समाधान गरेर यो लडाइँ झगडालाई त अन्त गर्नु परेन।
होइन, मैले तपाईँलाई अझै सोधेको चाहिँ मैले बुझेर वा तपाईँले बुझेर वा हिजो तपाईँले डकुमेन्ट दिएका कारणले केपी ओली वा प्रचण्डले बुझेर यो काम लागेन। आज नयाँ परिवर्तित परिस्थिति, निर्वाचन भइसकेको र फ्रेस ताजा जनादेश प्राप्त सरकारहरू भनौँ न, हामी कहाँ 7वटा प्रादेशिक सरकार र एउटा केन्द्र सरकार बन्दै गर्ने परिस्थितिमा सीमाङ्कनको बारेमा हामीले चाहिँ छलफल चल्यौँ, अधिकांश मान्छेले कुरा बुझे भनौँ, बुझे होला नि भन्छु म, अहिले भर्खर सुन्ने एउटा प्रक्रिया हो, प्रक्रियामा हुन पनि सक्छ, नहुन पनि सक्छ, लम्बिन पनि सक्छ र यो अन्तर सम्बन्धित छ। हिजोको जस्तो अब सजिलो छैन। हिजोको अन्तर्व्यवस्थापिका जुन अन्तरिम व्यवस्थापिका भनेर चाहिँ पार्लियामेन्ट भनेर भनेको थियौँ, त्यहाँबाट गर्नु धेरै सहज स्वाभाविक थियो, त्यही बेलामा टुङ्गिएको भए त्यो टुङ्गिएन र अहिले अब छरिएको अवस्थामा छ। त्यो एउटा कुरा
अब त्यसलाई सबभन्दा पहिले त जहाँ जहाँ व्यवधान हो त्यसलाई पनि समाधान गर्नुपर्छ।
हो। व्यवधान। अब अर्को तपाईँहरूले अहिले जस्तो अस्ति राष्ट्रिय सभाको निर्वाचन हुने बेलामा तपाईँहरूले वामपन्थी गठबन्धनसँग संविधान संशोधनको विषय अगाडि राख्नुभयो नि, त्यहाँ खास अहिले तपाईँहरूले उठाउने तत्काल हुन्छ नि, पिपुलले नै बुझ्ने गरी उठाएको बताउनुहोस्।
त्यो 35वटा जुन सवालहरू छ नि, त्यही 35वटा सवालहरू छन्।
होइन, त्यो पुलिस स्टप त्यो कमा त्यस्तोमा नजाउनु। मेजर कुरा तपाईँहरूले जो सीमाङ्कनको एउटा कुरा थियो, अर्को तपाईँहरूले चाहिँ नि उठाएको नागरिकताको कुरा थियो। यो नागरिकताको कुरा यसपटकको निर्वाचनमा पनि अलिक चर्को गरी पनि उठ्यो केही केही ठाउँमा,
त्यो अधिकारसँग सम्बन्धित सवालहरू छन्।
होइन? चर्को गरी कसरी उठ्यो भने एउटा पुरै चाहिँ अरू मान्छेलाई, बाहिरिया मान्छेहरूलाई नागरिकता दिएर नेपाललाई चाहिँ नेपालको आफ्नो राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमसत्तालाई चाहिँ कमजोर बनाउने नियतबाट आइराखेको छ भन्ने ढङ्गले नि चर्को उठ्यो।
एउटा कुरा भनौँ, यहाँ बडा म भन्ने गरेको छु कि खोक्ला राष्ट्रवादले देशलाई बर्बाद गर्यो। यो खोक्ला राष्ट्रवाद हो। यो बाहरियालाई नागरिकता दिनुपर्छ भने कसले भन्यो? यो संविधान योभन्दा पहिले जति संविधान बन्यो सबै संविधानमा अङ्कित नागरिकता दिने प्रावधान कसले राख्यो? कुनै मधेसीले संविधान बनाएको हो? कुनै मधेसीले विदेशीलाई नागरिकता देऊ भनेर भने हो? किन विदेशीलाई नागरिकता दिनु पर्यो? किन अङ्कित नागरिकता बाँड्नु पर्ने? किन आफूलाई पुगेको छैन भने विदेशीलाई किन नागरिकता बनाउनु पर्यो, नागरिक बनाउनु पर्यो? त्यसैले गर्ने आफै। योभन्दा पहिले 6वटा संविधान बन्यो, सबै संविधानमा के अरे विदेशीलाई अङ्कित नागरिकता दिने प्रावधान जुन हो त्यो प्रावधान आफै राखेको, त्यो हामीले संविधान बनाएको होइन। अहिले पनि अङ्कित नागरिकताको प्रावधान राख्नुपर्छ भने हामीले त भने होइन नि त, हामीले त्यो कुरा कहिले पनि भनेनौँ। तर त्यो आरोप हामीलाई पनि लाग्यो, फेरि हामीले आरोप लगाउँछ के प्रावधान नराखौँ नि, नराखौँ, नदिउँ, तर जो आफ्नो नागरिकतालाई त बराबरको अधिकार त दिउँ। अनुहार हेर्दैमा यो मधेसी हो, यो जनजाति हो, दलित हो, मुस्लिम हो, थारू हो, अनुहार हेरेर त्यसलाई अधिकारबाट वञ्चित गर्ने यही हो। त्यसैले जो नागरिक उसलाई त अधिकार दिनु पर्यो, बराबरको अधिकार दिनु पर्यो नि त, त्यसमा विभेद गर्नु पर्यो।
होइन, त्यसमा नि विवाद भएन राजेन्द्रजी,
नागरिकता सुन्नुहोस् न, नागरिकतैको बारेमा यहाँ त 10 ढङ्गको नागरिकता विगतमा दियो नि त, नागरिक नागरिक बिच विभेद गर्ने काम त गरियो नि त। वंशजको नागरिकता दियो, जन्मसिद्धको नागरिकता दियो, वैवाहिक अङ्कित नागरिकता दियो, अङ्कित नागरिकता दियो।
अङ्गीकृत दियो।
विवाहको आधारमा भनौँ नि, बिहे गरेर ल्याउने, अर्को मुलुकको छोरीलाई बिहे गरेर ल्याउने, आफ्नो घर परिवार बनाउने, अर्धाङ्गनी आधा अङ्ग बनेको बनाउने, तर त्यहाँ विभेद गरिदिने, त्यसलाई अधिकार नदिने भनेपछि के हो? यो त भएन नि।
तर
हामीले त्यो हुँदैन, त्यो गर्नु हुँदैन। हिजोसम्म फेरि यो त कन्ट्याक्ट पनि हो नि त, यो त हाम्रो त घर घरको बिचमा सम्बन्ध छ के, बिहेबारीको। उनलाई त पहाडीमा पनि छ, तर मधेसमा त धेरै छ के, कन्ट्याक्ट न हो। अब बिहे गर्ने बेलामा ल्यायो, ल नेपालमा गएपछि यो लोग्ने जस्तै स्वास्नी पनि अधिकार पाउँछ भनेर बिहे गरेर ल्यायो, बिहे भइसक्यो, ल्याइसक्यो, आज आएर संविधान बदल्यो, अर्को संविधान बन्दाखेरि अधिकार कटौती गरिदिने, अनि त्यहाँ कलह हुँदैन, डिमोरलाइज हुँदैन, प्राप्त गरेको अधिकार त त्यो खोज्न मिल्छ त्यसको।
भनाइको मतलब त्यो पनि भएको छ। अर्को कुरा मैले के भने नागरिक नागरिक बिचको अधिकार अङ्कित नागरिकता हटाइदेऊ, दिँदै नै देऊ नि त, बाँकी त हाम्रो नागरिक हो नि त, त्यसलाई त बराबरको अधिकार त दिनु पऱ्यो नि, त्यसमा विभेद त गर्नु भएन नि। बिहे गरेर ल्याउनु त्यसलाई पनि अधिकार नदिने भनेको नागरिकता सम्बन्धमा फेरि यो नयाँ कुरा होइन। फेरि नेपालको अन्तरिम संविधानसम्म यो संविधान बन्नुभन्दा पहिले जुन नागरिकले जे अधिकार पाएको थियो त्यो अधिकार कुनै पनि हालतमा दुनियाँमा खोसिँदैन के।
पहिला 63को अन्तरिम संविधान
रेट्रोस्पेक्टिभ संविधान बन्छ र प्रतिगामी के भन्छ त्यसलाई, पश्चगामी संविधान त बन्दैन नि।
पछि पछाडि फर्केको अथवा जनअधिकार कटौती गर्ने गरी।
हो त दुनियाँमा कहिले पनि कुनै पनि मुलुकमा जनताको अधिकार काटिँदैन। ल अब आजपछि यो संविधान बन्यो, आजको दिनपछि अब नयाँ जो हुन्छ त्यसको लागि यो प्रावधान भयो। जुन नागरिकले जे अधिकार पाइसक्यो त्यो अधिकार त्यो कटौती हुँदैन। तर हाम्रो संविधान बन्दाखेरि त्यो पनि गर्यो। त यी कुराहरू नागरिकता सम्बन्धमा, अधिकार सम्बन्धमा यी कुराहरू त्यहाँ त्रुटि हुन गएको छ, त्यो सुधारको कुरा गरे हो।
अनि ठ्याक्कै यस्तो नागरिकताकै विषयमा भन्दा राजेन्द्रजी, यो हाम्रोमा अहिले अङ्गीकृत वैवाहिक वा जेसुकै अङ्गीकृत भनेर अर्को जन्मसिद्धको नागरिक के अरे वंशज र जन्मसिद्धको नागरिक
जन्मसिद्ध र वंशज त एउटै हो।
एउटै भयो, त्यो बाहेकको नागरिक
त जन्मसिद्ध त्यहाँ त जन्मसिद्धलाई पनि अधिकार काटिदिया छ, वैवाहिक अङ्गीकृतको पनि काटिदिया।
होइन, त्यसमा अधिकार काटेको भनेको चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री वा प्रमुख पदहरू हुनुहुन्न।
जुनसुकै हो, जो हिजोसम्म थियो, हिजोसम्म सुन्नुहोस् न,
सुन्नु, यसलाई मैले तपाईँलाई बताउन खोजेको, अरू कुरामा त कहीँ कतै उसले सम्पत्ति राख्ने, क्यार्ने, बिहा गर्ने, सांसद हुने, क्यार्ने कहीँ कतै रोकिएन। जम्माजम्मी भनियो के भने केही प्रमुख पदहरूमा रोकियो। र तपाईँ सम्झना होला, भारतमै भन्यो भने आज सबभन्दा ठुलो चाहिँ यसबाट यदि साइकोलोजिकल यातना भनेर पनि भन्न मिल्ला, खाएको मानिस कोही भए त सोनिया गान्धी पनि हो नि,
संविधानले रोकेको छैन के त त्यो ठिक छ, आउनु न, त्यो जनताको म्याटर छैन, आएन ठिकै छ नि।
संविधानले रोकेका छन्। तर
संविधानले त रोकेन नि त। संविधान प्रावधान नयाँ प्रावधान राख्ने कुरा फेरि यहाँ भएको होइन नि त। यहाँ त त्यो प्रावधान संविधानमा अलरेडी थियो। 10 वर्षपछि विवाह गरेको महिलाले 10 वर्षपछि, त्यो यो तुरुन्तै होइन, विवाह भएको 10 वर्षपछि मात्रै त्यो अधिकारको प्रयोग गर्ने भनेर लेखाएको थियो नि त। त्यो पाइसकेका थियो अधिकार। अबदेखि बिहा गर्नेले पाउँदैन भन्ने पनि हुन्थ्यो नि त। अब चाहिँ वैवाहिक अङ्कितले पाउँदैन है, जति भयो भयो पाउँदैन भन्ने पनि हुन्थ्यो नि। पश्चगामी हुने थिएन नि त।
ए
के अरे वंशज जन्मसिद्ध सबैको अधिकार थियो, त्यहाँ वंशज लेख्यो जन्मसिद्ध छोड्यो भने त्यहाँ पनि गडबडी भएको छ। भनेको त यो भएन, यो त न व्यवहारिक कुरा भयो, न संवैधानिक कुरा भयो, न मानवीयताको कुरा भयो, न अन्तर्राष्ट्रिय प्रचलनको हिसाबले भयो। अनि यस्तो संविधान बनाएर त्यो कसरी राम्रो संविधान मानिन्छ त?
होइन, अझ होइन, यहाँले भनेको जस्तो एउटा मानवीय वा नागरिक सिटिजन भनेर जे मानिन्छ त्यस हिसाबले भन्दा एउटा बृहत उदात्त हिसाबले छलफल गर्दा तपाईँले भनेको कुरा मान्न सकिएला। तर आज तपाईँले जे भनिराख्नु भएको छ नि त्यो कुरा हाम्रोमा मात्र नभएर त्यसलाई अर्को हिसाबले भन्न पनि सकिन्छ। नस्लवादी चिन्तनबाट वा चाहिँ एउटै रेसको, एउटै जातको, एउटै वर्गको मान्छेले मात्रै शासन गर्ने शासकीय मानसिकता अनुसार यस्तो भनियो भन्न पनि सकिन्छ। मैले कहाँ जोड्न खोज्दैछु होइन, भन्न पनि सकिन्छ।
त्यही हो,
त्यो हामी कहाँ मात्र नभएर हाम्रोमा अहिले छलफल गर्दैछौँ हामीले। भारतमा सोनिया गान्धीका माथि अहिलेकै भइरहेको प्राइम मिनिस्टरको दलले लगाएका अनगिन्ती आरोप र यसपटक दुई पटक चाहिँ राष्ट्रपतिको सर्भ गरेको बराक ओबामाले चाहिँ आफू कहाँ हवाईमा जन्मेको कहाँ जन्मेको भनेर उनले के अरे बर्थ सर्टिफिकेट सार्वजनिक गर्नुपर्ने गरी त्यहाँका रिपब्लिकन र व्हाइटहरूले चाहिँ बराक ओबामामाथि प्रश्न उठाएको कुरा गर्दा अमेरिकादेखि आज संसारभरि यो कुरा बहसमा छ, त्यो जुनसुकै कारणले होस्।
ठिकै छ नि।
तर एज अ सिटिजन इन्टरनेसनल्ली चाहिँ बडापत्रहरूमा जारी गरिएको सिटिजनका हिसाबले भन्यो भने त्यहाँ गर्नुपर्ने केही पनि छैन। त्यो टेन्डेन्सी सबैतिर हुँदै आएको छ, त्यस कारण हामी यहाँ हुनुपर्छ मैले भने होइन। हो त्यसैमा भन्दा तपाईँहरू जनताको अधिकारको नाममा भन्दा केही राज्यका आधारभूत रूपमा 5-7वटा पदमा जाने कुरा रोकिएको कुरालाई
नै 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 त्यो नो नो त्यो त्यसरी होइन। म अघि व्याख्या गरेको थिएँ के, जो यसलाई एक लाइनमा मात्रै भन्ने हो भने तपाईँ एकदम क्रान्तिकारी विचार ल्याउनुहोस्, ठिकै छ, एकदम पुरा जस्तो सुकै ल्याउनुहोस्, केही छैन, ल 100% समर्थन। तर प्राप्त अधिकारलाई नखोस्नुहोस् के, नयाँ बनाउनुहोस्, नयाँ नागरिकको लागि बनाउनुहोस्।
ए
त्यो पीडा हुन्छ। तपाईँले जुन पहिचान मान्यता पाइसकेको अब हिजोसम्म पायो, आजदेखि तर मान्यता खतम।
त्यो गल्तीले भुलचुकले त्यो अन्तरिम संविधानमा पर्यो भन्ने छ के?
त्यो नै भुल चुक्लो होइन। अहिलेसम्म भएको जति संविधान छ नि सबै संविधानमा त्यो व्यवस्था र त्यो अन्तर्राष्ट्रिय प्रचलनमा रहेको कुरा फेरि नयाँ कुरा होइन नि त। सोनिया गान्धीको कुरा गरे त संवैधानिक रूपले विभेद थोरै गरे हो, गरेको छैन नि त।
राजनीतिक रूपमा प्रहार गरे हो।
राजनीतिक रूपमा प्रहार गर्नुहोस् नि त। मधेसीले प्रधानमन्त्री बन्नु हुँदैन, राजनीतिक रूपमा प्रहार त गरेकै छ नि त।
भन्नुहोस् भन्नुहोस् अझै
यहाँ मधेसी दलित जनजाति मुस्लिम थारूलाई दिएको होइन त राजनीतिक प्रहारै त हो। त्यो गर्नुहोस्, विभेद गर्नुहोस्, त्यसको लडाइँ विरुद्धमा त लडाइँ हुन्छ, तर संवैधानिक रूपमा विभेद त गर्न पाइएन नि त। त्यो बाराको उमेरले संवैधानिक रूपमा विभेद त गरिएन नि, जन्मसिद्ध नागरिक थियो बन्यो नि त, जहाँ जन्मे पनि बन्यो नि त, संविधानमा व्यवस्था थियो नि त, हाम्रो पनि व्यवस्था थियो, हटाउन मिल्छ? कसैको जमिनदारी हो मुलुक? जो नागरिकले जे अधिकार पाइसक्यो त्यो अधिकार खोज्न मिल्दैन। भोलिको लागि बनाउनु संविधान, हामी त्यो एकदम पुरा कडाभन्दा कडा बनाउन सक्छौँ, केही छैन, तर भोलिको लागि बनाऊँ। आजसम्म जति जो नागरिक हाम्रो देश निकाला गर्दैन त छ भने देश निकाला गरिदिउँ सबैलाई, को को कहाँबाट आएको त सबको देश निकाला गरिदिउँ, कसको इतिहास कहाँ कहाँ छ खोजौँ न।
जे मान्छेले उपभोग गरोस्, जुन अहिले डोनाल्ड ट्रम्पले गर्दैछन्।
त यो त यसले मुलुक चल्छ, यो लहरो तान्दा पढ जाँदैन।
ल राजेन्द्रजी, अर्को ठ्याक्कै होइन, यो तपाईँले भनेको कुरालाई चाहिँ नि मैले ड्यु रेस्पेक्ट, किनकि अन्तरिम संविधानमा जे कुरा मानिएको थियो
त यी कुराहरू गरेर हाम्रो मुलुकको हित हुँदैन क्या। अन्तरिम संविधानसम्म, त्योभन्दा पहिले पनि 48 सालको संविधान कसले बनाएको थियो?
जे त्यो
काङ्ग्रेस एमाले राजाले बनाएको होइन। त्यो संविधान पनि के व्यवस्था थियो? त्योभन्दा पहिलेको संविधान 19 सालको संविधान के व्यवस्था थियो? 19 सालको संविधानदेखि लिएर अन्तरिम संविधान र त्यो 48 सालको संविधान, सबै संविधान कसले बनाएको थियो, के व्यवस्था थियो? त्यो प्रति पश्चगामी संविधान त बनाउनु भएन नि, त्यो मात्रै हामीले भन्या हो।
अर्को एउटा हिसाबले तपाईँ मधेसकै चाहिँ एउटा प्रभावशाली नेताको भएका हिसाबले नि भन्यो भने हामी जुन भारतसँगको खुला सिमानाका कारणले छौँ, नेपाल भारतको सम्बन्ध एउटा विचित्र खालको सांस्कृतिक सम्बन्ध छ, यसका सम्बन्ध बिग्रेका यातना पनि अनेक कुरा छन्, तनाव, टेन्सन, मान्छेलाई परिरहेको पिन्च, दुःख र कहिलेकाहीँ खुसी र इन्जोय, चाहँदाखेरि हार हुर्रे बिना केही मतलब नराखिकन सम्पूर्ण रूपमा त्यहाँ जाने पनि सुविधा छ हामीलाई, कहिलेकाहीँ उताबाट त्यसै गरेर आउने पनि खतरा होला। यस्तो खालको मुलुकमा चाहिँ र सुन्नुहोस् ठ्याक्कै मैले यति सानो साइजको पपुलेसन्स भएको मुलुकमा र मुलुकको चाहिँ मौलिकता र आइडेन्टिटीका लागि नागरिकताका विषयमा वा चाहिँ सीमा व्यवस्थापनका विषयमा हामी कहाँ कुनै समस्या छ कि छैन?
ए हेर्नुहोस् हेर्नुहोस्, अरे यार यो त यो समस्या त छ नि त, खुला सीमा छ, समस्या छैन? समस्या छ नि, तर समस्या त्यसको समाधानको बाटो पनि त छ नि। 2051 सालमा एउटा आयोग बनाएको थियो, धनपति उपाध्यायको अध्यक्षतामा, म त्यसको सदस्य त्यति बेला स्वतन्त्र पार्टीको तर्फबाट। त्यसमा यो कुरा उठाइएको थियो र समाधानको बाटो खोजिएको थियो। हामीले भनेका थियौँ समाधानको बाटो खोज्नुहोस्, यो चाहिँ अनावश्यक रूपमा चाहिँ त्यो अनुहार हेर्दै मधेसीले आरोप लगाउने त्यो अवस्था बन्द गर्ने उपाय गर्नुहोस् है। र यो जो खुला सीमा हो त्यसको दुरुपयोग गरेर यो समस्यालाई बल्झाइराख्ने त्यो काम पनि नगरौँ। त्यसको लागि के उपाय हुन्छ भने नेपाली नागरिकको सन्तानले मात्रै नागरिकता पाउने त्यो उपाय कानुनमा गर्नु पर्यो। नेपाली नागरिक त्यसको आइडेन्टिफाई गर्नुहोस्, त्यो सूची तयार गरिहालौँ राष्ट्रिय स्तरमा, त्यो जो नागरिकता पाए पनि नपाए पनि को हाम्रो नागरिक हो सर्कुलर गरौँ नि, यति दिनभित्र सबै नेपाली नागरिक आफ्नो नागरिकता लिइहाल, त्यसपछि नागरिकता होइन बन्द। उनलाई त नागरिकता कुन दिन लिन त्यो नागरिकको अधिकारको कुरा हुन्छ होइन।
कन्टिन्युस प्रोसेस हो, कन्टिन्युस प्रोसेस हो,
तर त्यति बेला हामीले भनेको थियौँ, त्यो आयोगको रिपोर्टमा छ, आफ्नो नागरिकको रेकर्ड तयार गर्ने र त्यो नागरिकको सन्तानले मात्रै नागरिकता पाउने। खुला सीमा भए के फरक पर्छ हामीलाई? हाम्रो नागरिकको रेकर्ड हामीसँग छ भने उसको सन्तानले मात्रै नागरिकता पाउँछ, अरूलाई त नागरिकता कुरै छैन नि। जति पर्यटक आए पनि जति जे आए पनि केही मतलब भएन हामीलाई, हेडक भएन नि।
जुसुकै आए पनि
त आफ्नो रेकर्ड दुरुस्त राख्नु छैन, आफू चाहिँ सिडिओ एसपी गएर त्यहाँ घुस खानु छ, गए मधेसमा गएर पैसा खाएर चाहिँ गलत मान्छेलाई नागरिकता गलत पैसा के घुस खानलाई भ्रष्टाचार गर्ने अनि गलत मान्छेलाई रातोरात नागरिकता दिने, अनि त्यहाँको के भन्छ रैथानेलाई, त्यहाँको गरिबलाई, त्यहाँको धरतीपुत्रलाई चाहिँ नागरिकता नदिने भनेपछि विकृतिहरू बढ्छ नि त, अनि असली नागरिकता त पिसियो नि त।
त्यही नागरिकताका नाममा।
त्यो पीडा हो हाम्रो, हामी त्यो कुरा भनेका हौँ के। त्यसैले यसको सबभन्दा राम्रो उपाय के भने यो खुला सीमा त प्रकृतिको वरदान हो, यो अननेचुरल काम फेरि गर्नुहुन्न। यो नेपाल र भारत बन्नुभन्दा पहिले यो सम्बन्ध छ जनताको बिचको, त्यसलाई अप्राकृतिक व्यवहार गर्यो भने त्यो चल्दैन, त्यो चाहिँ त्यो हुँदैन।
अनि व्यवस्थितका त अनेक उपाय छन्, व्यवस्थितका अनेक उपाय छन्, अनेक उपाय छन्
व्यवस्थित त्यो त अन्य उपाय ठिकै छ। मुख्य कुरा यो नागरिकतासँग जोडिएको जुन कुरा हो त्यसको सहज समाधान हो के, आफ्नो नागरिकको रेकर्ड खडा गर्ने र त्यो नागरिकको सन्तानले मात्रै पाउने, अङ्गीकृत नागरिकतै बन्द गरिदिने।
भनेको बुझेँ भनेको राजेन्द्रजी तपाईँले त्यो साह्रै महत्त्वपूर्ण कुरा के बताउनु भयो भने मधेसवादी दलले तपाईँहरूले जुन नागरिकताको विषयमा जे कुरा गरिराख्नु भएको छ यो अङ्गीकृत नागरिकलाई चाहिँ नि एकदमै एकदमै खुला बनाऊ, ओपन बनाऊ, जस्तोलाई पनि अङ्गीकृत नागरिकता देऊ भन्ने माग होइन।
हाम्रो होइन, हाम्रो न हाम्रो कहिले पनि माग रहेन।
जम्मा जम्मी तपाईँहरूको मधेसवादी दलहरूको माग भनेको अहिले 63 सालको अन्तरिम संविधानसम्म नागरिकताका विषयमा जे अधिकार दियो त्यसलाई खोस्नु भएन र यदि थप हामीलाई राष्ट्रिय रूपमा त्यस्तो कुनै खतरा वा विपत्ति केही आइलाग्ने छ भने त्यो प्रोभिजनै बन्द गरौँ।
त्यसलाई खोज्नु हुँदैन। पछि छ त्यो अब गर्दै हुन्छ। यो कुरा पटक पटक हामीले भनेको छु के, पटक पटक भनेको छु यो कुरा।
ए
तर यहाँ त कसले सुन्छ?
भनेपछि तपाईँले आज गाह्रो गरेको, तर राजेन्द्र
यहाँ त गाली गर्नु छ, आरोप लगाउनु छ, यहाँ राजेन्द्र महत्तो बडा यो गरेर यसलाई नै इन्डियन भन्दो भनेर, त्यही त हो।
तर तपाईँले आज भनेको यो जुन पछाडि जुनबाट बडा मौलिक व्याख्या चाहिँ गर्नुभयो नि नागरिकताका विषयमा, यस हिसाबले हेर्दाखेरि यो त्यति जटिल राजनीतिक रूपमा इच्छा शक्ति राख्यो भने गम्भीर समस्या हो जस्तो मलाई लागेन।
आफ्नो नागरिकलाई आफ्नो नागरिक मान्नु पर्यो, प्राप्त अधिकार खोजिनु भएन, भोलिको लागि जे कानुन बनाउँछ बनाऊ, हामी सँगै छौँ, कुनै कुनै अवरोधै छैन के, कुनै अवरोध छैन।
आफ्नो नागरिकलाई नागरिक मान्नु पर्यो र हामीलाई र बनाउने हो भने बनाउनका लागि तपाईँहरूलाई कुनै कुनै अवरोध छैन। त ठिक यहीँनिर यो नागरिकता कुरा पनि गरिहाल्यो, हामीले संविधान संशोधनमा सीमाङ्कनको कुरा भयो, त्यसपछि त अरू भाषा साषा आयोगको कुरा छ, अरू धेरै कुरा चाहिँ अब प्रादेशिक सरकारले चाहिँ आफ्नो ढङ्गले कति
हेर्नुहोस्, म सानो कुरा भन्छु तपाईँले नागरिकता सम्बन्धमा। जन्मसिद्ध नागरिकता, जन्मसिद्ध नागरिक भनेको नेपालको नागरिक न हो। अब त्यो विशेष व्यवस्था भएको थियो अस्ति समाधानको लागि केही वर्ष पहिले। अब उसको सन्तानलाई अहिले नागरिकता दिइरहेको छैन। कानुनमा व्यवस्था छ, संविधानमा व्यवस्था छ, तर त्यहाँ चाहिँ सिडिओले नागरिकता दिएन। मुद्दा हाले पनि त्यो भनेको कस्तो मानसिकता हो भने अब त्यो बाबु नागरिक छ, अब सन्तानलाई नागरिकता दिनु, उसको पढाइ लिखाइ सबै बिग्रिरहेछ।
बाउले नागरिकता पाउने, छोराले बाउले नागरिकता नपाउने, छोरो चाहिँ अब यहाँ
कस्तो मतलब पीडा हुन्छ के। यो चाहिँ यो नागरिकताको समस्या होइन कि मानसिकताको समस्या हो के। आफ्नै नागरिकलाई नागरिक मान्न के समस्या हुनु? मानसिकतै ठिक छैन भने त्यो मानसिकताको समस्या।
त्यो यो एउटा भयो। दोस्रो जुन भाषादेखि धेरै कुरा त भाषादेखि केही कुरा तपाईँले उठाउनु भएको थियो नि, जुन अब प्रादेशिक सरकारले धेरै कुराको अभ्यास गर्न सक्छ, तर भोलि जुन तपाईँले अहिले जे भन्नुभयो नि, अब प्रादेशिक सरकारले खास गरेर तपाईँहरूको 2 नम्बर प्रदेश अहिले पर्टिकुलर त्यहाँ केही भइराखेको छैन, सरकारको रूप पनि बनेको छैन, अब त्यस कारण यसो गर्नुभयो भने के गर्नु होला भनेर मैले हाइपोथेटिकल प्रश्न सोध्नेवाला छैन। संविधानमा जे हामीले व्यवस्था गरेका छौँ, यो खैर आलोचना गरेको, विरोध गरेको वा समर्थन गरेको तिनै पक्षका हिसाबले भन्यो भने पनि जे गरेका छन् त्यसको फ्रेमवर्कभित्र बसेर सरकारले काम गर्नुपर्नेछ र राजनीतिक सङ्घर्ष आफ्नो ठाउँमा उठाउनु पर्नेछ। खैर त्यसमा छुट्टै कुरा छ। र यसपटकको निर्वाचनमा सम्म आइपुग्दा र 64 सालको संविधान सभाको निर्वाचनदेखि 74 सालको 10 वर्ष लामो लागेको एउटा पोलिटिकल कोर्स जुन सामान्यतया 4 वर्षमा सकिन्छ भन्ने अनुमान गरिएको थियो। पहिलो 2 वर्षमा संविधान बन्नेछ, संविधान सभा भएको, अनि बाँकी अर्को 2 वर्षमा चाहिँ यस खालको व्यवस्था भएर 64को 68तिर त हामी यहाँ चाहिँ प्रादेशिक सरकारहरू बन्नेछन्, केन्द्रीय सरकार बन्नेछ र देश एउटा आर्थिक बाटोमा अगाडि जानेछ भन्ने एजम्सन थियो। त्यसलाई 10 वर्ष लाग्यो। र यो 10 वर्ष लाग्ने बेलामा भारत चाहिँ जहिलेसुकै एउटा राजनीतिक फ्याक्टर बनेर आयो। हिजो पनि थियो, आज बन्यो मात्रै होइन। त्यसले कहिले मधेसवादीलाई भयङ्कर खालले उचाल्यो भन्ने, कहिले मधेसवादी तपाईँहरू नेताहरू चाहिँ भारतका विभिन्न प्रान्तका मुख्यमन्त्रीलाई भेट्नेदेखि लिएर दिल्ली केन्द्र सरकारसम्मलाई गएर भेट्ने, कहिले शेरबहादुर प्रचण्ड, केपी ओली, माधव नेपालदेखि लिएर सबै एकदम लाइन लाएर दौडेर हरेक हप्ता जस्तो दिल्ली जाने र त्यहाँबाट ल मसँग कुरा मिल्यो, अर्कोसँग कुरा मिल्यो भन्ने जस्तो एउटा गोल चक्करमा नि फस्यो नि। र त्यो फस्ने मध्येमा सबभन्दा बढ्ता भारत नै बदनाम पनि भयो भन्छु म, बदनाम पनि भयो होला, उसकै हरकतहरू उसकै गतिविधिहरू पनि ठिक ढङ्गले यहाँ राम्रो भएन होला होइन, ऊ पनि बदनाम भयो। किनभने कुनै एउटा देशको बारेमा अर्को देशमा बदनामी हुनु अथवा विरोध हुनु भनेको त उसको पनि त फेममा यसमा त दाग लागेको भयो नि। त्यो पनि हामी एउटा छिमेकी देशका नाताले उसका बारेमा दाग लाग्ने कुरा नेपाली नागरिक भएका हिसाबले त्यो पनि राम्रो कुरा होइन, अर्कोलाई नै होइन, चिनलाई पनि होइन, अमेरिकालाई पनि होइन।
हो बिल्कुल।
त्यस्तो जुन हुँदै आयो र यो अहिले 74को निर्वाचनमा र स्थानीय निर्वाचनमा आइसक्ने बेलासम्ममा तपाईँहरूलाई महसुस भयो कि हामीले हाम्रै जमिनमा सबभन्दा बढ्ता दह्रो गरी टेक्नुपर्छ, अरू बाहिरी जुन बेला मौकामा चल्ने हावाहुरी बतासबाट चाँडो कुनै दूरीमा पुगिन्छ भन्ने कुरा चाहिँ भ्रम रहेछ भन्ने बुझ्नुभयो
यो भ्रम त हामीले त सोध्नु बेकार छ। यहाँ त
होइन?
जसले अरूलाई बदनाम भए पनि बदनाम होस्, तर चाहिँ आफ्नै भनौँ नि स्वार्थको लागि अरूलाई बदनाम गर्ने जुन काम कुराहरू जुन भएको हो, उनीहरूले राम्रोसँग सोच्नुपर्ने यो विषयमा। हामी त अब भनौँ नि जाँदाखेरि अब त्यो मुख्यमन्त्री कुरा गर्नुभयो, अस्ति त गएर के अरे हामी भेटेका थियौँ आन्दोलनको बेलामा, त हामीलाई त खुब उचाल्यो यहाँ के गएर चाहिँ लालु यादवसँग भेट्यो, त फलानुलाई भेट्यो, त दिल्लीमा गएर भेट्यो।
नीतिश कुमारलाई, लालु यादव
तर हामीभन्दा 1000 गुणा बढी पटक काठमाडौँको साथहरू गएर जान्छ, तर हामीलाई बढी चाहिँ त्यो ब्लेम गरिन्छ।
काठमाडौँकै शासकहरू भेटिरहेछन्, ब्लेम गरिन्छ,
त दुर्भाग्य हो। मुख्य कुरा के भने यहाँले ठिक भन्नुभयो, आफ्नै भूमिमा हामी यही समाधान गर्ने न हो। हामी अरूलाई सोध्न गयो भने सल्लाह लिन सल्लाह दिनले त दिन्छ नि त।
बताइदिइहाल्छ 10वटा कुरा, 10वटा कुरा त बताइदिइहाल्छ।
तपाईँ डाक्टर कहाँ होइन, मलाई यो रोग छ मलाई, अनि उसले 10वटा औषधि त लेख्छ लेख्छ।
यो बिमार लेख्छ,
त्यो त इलाज त आफै खोज्नु पर्यो नि त। त्यसैले यो कमी कमजोरी यदि हो भने त्यो हाम्रो आफ्नै हो के। हाम्रा पार्टी नेताहरू यहाँ आपसमै बसेर समाधान खोज्ने प्रयास गर्यो भने दुनियाँले सल्लाह दिने आउँदै आउँदैन, त माग्न गयो भने त दिइहाल्छ। त्यो त जहाँ जहाँ माग्न गयो त्यसले सल्लाह दिने त अब सल्लाह दिनेमा त कन्जुसी थोरै गर्छ।
त्यो त कसैले गर्दै गर्दा फ्रीमा गर्न पाइने कुरा होइन। र सँगसँगै यो निर्वाचनले ठ्याक्कै यहाँले
तर यसबाट बदनामी हुँदो रहेछ क्या,
हो बदनामी जुन नेपालको दुर्दशा भनौँ न, मैले त्यही भएर भने कि
नेपालको बदनामी फेरि अर्को बदनामी, उसको पनि बदनामी हुन्छ।
उसको पनि बदनामी भइराखेको छ।
अब यहाँ त भारतको बदनामी जे पनि यहाँ उहाँ गरे पनि नगरे पनि भारतको नाम चाहिँ जोडिहाल्नु पर्यो।
यहाँ केही कुनै पसल जल्यो भने नि भारतले जलाइदियो भन्ने बेला भइसकेको छ विद्युत सर्ट भएर।
जो यहाँ पुरा त यो दुर्भाग्य हो।
यो हदको दुर्भाग्य भएको कुरामा इभन भारतकै पनि रणनीतिकार भनिने अनेकहरूले चाहिँ नेपाल नीतिका बारेमा हामी कहाँनिर चुक्यौँ भन्ने खालले जे आज इन्डिया बहस त्यो उनीहरू चल्दैछ चलोस्, तर यसपटकको निर्वाचनले तपाईँहरू सबैलाई समान एउटा सन्देश भनौँ न, अव्यक्त सन्देश भनेको आधारभूत रूपमा हामी कसैलाई अरू कसैले पार लगाइदिने वा अरू कसैले चाहिँ नि उसको कहिलेकाहीँ उसका स्वार्थसँग तपाईँको कुरा पनि मिलिया हुनसक्छ, प्रचण्डको पनि मिलिया हुनसक्छ, केपी ओलीको पनि मिलिया हुनसक्छ।
खैर त्यो त ठिकै छ, त्यो गर्नुपर्छ। हो
कहिलेकाहीँ मलाई चाहिँ परेको कुरामा तपाईँको कुरा मलाई सोर्याक पर्न सक्छ नि, क्या कायदा राजेन्द्रजी भनिदिन सक्छु, मलाई सोर्याक नपरे नि त है वाहियात राजेन्द्रजी भनिदिन सक्छु नि त भन्ने विदेश सम्बन्ध भनेको नि यस्तै हुँदो रहेछ।
हो
र विदेश सम्बन्धलाई हामीले अत्यन्त नितान्त रूपमा आफ्नो कुर्सीको स्वार्थमा नेपालीहरूले धेरै पटक जोड्यौँ, यसलाई राजनीतिक पार्टीका नेताहरूले जोड्ने काम गरे। तर यसपटकको निर्वाचनले एउटा जबरजस्त सन्देश अव्यक्त रूपमा नेपालीहरूले आफैले गरेको इफोर्टको आधारमा जे परिणाम प्राप्त गरे त आफै गरे नि। यसलाई अझ आफै म के भन्छु, कुन तपाईँलाई जोडेर भनिदिउँ भने जस्तो सामान्यतः म जतिको पत्रकारलाई पनि के लाग्दैन भने यो एमाले र माओवादीको एलायन्स अरू कसैले बनाइदिएको वा बनोस् भन्ने थिएन होला। र ठिक त्यसै गरी बनाउन चाहनेले त अर्कै बनाउन चाहथे भन्ने सुनिएकै थियो। मधेसमा गठबन्धन पनि लेफ्टहरूका विरुद्ध बाँकी रहेका सबैको एउटा गठबन्धन बनोस् भन्ने बनाउन चाहेको छ भन्ने थियो, त्यस्तो पनि बनेन। तपाईँहरूको आफ्नै स्वार्थका कारण रियलाइज गर्नुभयो कि आपसमा झगडा पनि भइराखेका पार्टी र फोरम र राजपाका बिचमा जुन एलायन्स गर्नुभयो र त्यसको परिणाम साँच्चीकै फन्टास्टिक आयो र राम्रो आयो भनेको आफै गरेको कुरा पनि धेरै सुन्दर हुँदो रहेछ नि त भन्ने कुरा यसपटकको निर्वाचनले देखायो।
बिल्कुल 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 बिल्कुल। जमिनबाट उठेका आवाज त्यही अनुसार गऱ्यो भने त्यो सब नेचुरल।
जमिनबाट उठेको यो होम ग्राउन्ड र होम बर्न यसपटकको निर्वाचनको सन्देश आयो।
बिल्कुल बिल्कुल।
र ठिकै अब दायित्व चुनौती भनेको तपाईँहरूका लागि, तपाईँहरू जे निर्वाचनमा जसको जे जे साइज होला आफ्ना अनेक सीमाका बावजुद बन्यो, यसलाई जुन तपाईँले अगाडि मधेसका समस्या तपाईँ मधेसबाट रिप्रेजेन्ट गरेका कारणले मधेसका समस्या समाधान गर्ने, संविधानमा रहेका कतिपय समस्या समाधान गर्नेमा अबको बाटो भनेको कन्स्ट्रक्टिभ बाटो हो कि सडकको डेमोन्स्ट्रेटिभ बाटो हो?
होइन, हामी त सडक त बाध्यता हो हाम्रो लागि, हामी सडकमा जानु नपरोस् भनेर हामीले चाहेका हौँ है।
सडक त छँदैछ जहिले सुकैलाई
अब यो परिवर्तित सन्दर्भमा काङ्ग्रेस र के भन्छ भने माओवादी दुइटैले यो महसुस गरे, यसमा सुधार गर्नुपर्छ भने महसुस गरे हो। एमाले पनि महसुस गरिदेओस्।
महसुस गरेकै हो। केपी ओली प्रधानमन्त्री होइन, केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि धेरै पटक
अब के छ भने उहाँको कार्यकालमा पनि एकचोटि संशोधन भएको थियो, भएकै थियो नि त।
हो भएकै थियो,
तर त्यसपछि चाहिँ यो जब सेकेन्ड टाइममा चाहिँ प्रयास भयो त्यति बेला इन्कार भयो के, बिल्कुल।
इनिङ सुरु भयो।
अब नसोधियो कारणले हो कि त्यो खोक्ला राष्ट्रवादको कारणले हो कि मधेस विरोधी त्यो भावना धेरै चाहिँ हाबी भएर हो कि, हामी त सबै कुरा भन्यौँ नि त्यति बेला त। तर जे भयो भयो, केही छैन। अब चाहिँ जुन जिम्मेवारीका साथ प्रस्तुत भएको छ त्यो पार्टी, जनताले पनि सोही अनुसार म्यान्डेट दिएको छ। अब प्रस्तुत भएर मुलुकको समस्या समाधान गर, नारा लगाएर त मात्रै हुँदैन नि त। अब समाधान गर्नु पर्यो, मुलुक चलाउनु पर्यो नि त। एमाले ठुलो पार्टी भएर आएपछि मुलुक खाँक्नलाई मुलुकको समस्या पनि त हल गर्नु पर्यो। त्यो मधेसको समस्या पनि मुलुकको समस्या हो, त्यसलाई सल्भ गर्नु पर्यो नि त। त्यो पनि जनताले त आखिर त्यो मत दिने जनताले त्यो पनि आशा त गरेको छ नि। यो मुलुकको लडाइँ झगडा गर्नलाई सबभन्दा चर्को चाहिँ विरोध गर्नलाई नि जिम्मेवारी दिएपछि अब मिलाउ नि त भनेर त्यो पनि त एउटा म्यान्डेट हो। त्यसैले हामीले के आशा गर्यो भने एमाले पनि जिम्मेवार भएर जुन समस्याहरू छन् त्यसलाई पोजिटिभ सकारात्मक रूपमा सोच बनाएर मिलेर त्यसलाई समाधान गरेर मुलुकलाई आर्थिक एजेन्डामा प्रवेश गर्नुपर्छ। गरिबीबाट नेपालले कसरी मुक्ति दिलाउने हो, किनभने प्रकृतिले सबै थोक त दिएको छ नि हो। नेपालमा के छैन, सानो मुलुक र प्रचुर मात्रामा सम्भाव्यता छ, प्रत्येक पाइलामा पर्यटन, फेरि अरबौँ पपुलेसन भएको मुलुकको बिचमा नेपाल, अलिअलि पपुलेसन, म त भन्छु 1% दुवै देशको जनसङ्ख्या यहाँ पर्यटनको रूपमा आयो भने पैसा राख्ने ठाउँ हुँदैन के, पैसा राख्ने ठाउँ हुँदैन।
हामीले त्यो गर्ने बिचमा दुईवटाको बिचमा 3 करोड आउँछ, आउँदा 3 करोड आउँछ यहाँ,
3 लाख नआइरहेको ठाउँमा 3 करोड
3 करोड आउँछ, 1% आउँदा।
भन्नुहोस् त। सबभन्दा स्विजरल्यान्ड जस्तो चाहिँ यहाँ हुने, त्यहाँ जान नपर्ने अवस्था भनेको मतलब यो त मतलब प्रकृतिले दिएको छ नि। वाटर रिसोर्स, जलस्रोतको धनी हाम्रो सैकडौँ वर्षदेखि बगेर गइरहेछ वाटर डलर, खोइ त जनता गरिबको गरिब र त्यो चाहिँ गइरहेछ, कोही प्रयोग गरे त कहिले गर्ने? यो नार लाएर जनताको पेट भर्ने हो र? त्यो खोक्ला राष्ट्र, म भन्छु त्यही असली राष्ट्रवादको परिभाषा गर्नुपर्छ के, अरूलाई गाली गरेर राष्ट्रवादी भइन्न। हामी पटक पटक भन्ने गर्छौँ अनि हामी यो कुरा भन्दाखेरि त्यो भारतको कुरा लगाइदिन्छ के। त्यसैले कसैले गाली गरेर राष्ट्रवादी भइन, आफ्नो जनताको लागि आफ्नो साधन स्रोतको प्रकृतिले दिएको वरदानको उपयोग गर्नुपर्छ। यो गरिबीबाट, यो सानो मुलुक हो, जनता यति गरिब भएको छ, लाखौँ जनता विदेश जानुपर्ने किन भनेको यहाँ सबै पूर्वाधारहरू छन्, हेर्नुहोस् न, यो सबै त्यस्तो दुर्लभ जडीबुटी छ नेपालमा। फेरि सोना उब्जिने ठाउँ चाहिँ पुरै त्यो मधेसको जमिन पुरै औद्योगिक कोरिडोर बनाउन सक्ने फेरि त्यस्तो छ। फेरि त्यहाँ मधेसको त्यो भनौँ नि हाइवे, फेरि मार्केट त्यति करोडौँको मार्केट, बिहार युपीकै मार्केट भनौँ नि, अलि राम्रो क्वालिटी अनि सस्तो बनायो भने फेरि जति पनि मार्केट छ खुला सीमा के सबै थोक हुन सक्छ नेपालमा, तर केही पनि भइरहेको छैन।
हो, ठ्याक्क यही गर्न अघि मैले सोधेकै प्रश्न के थियो भने तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो कि आज पिपुलको जे जनमत भर्डिक्ट लिएर तपाईँ आउनु भएको छ र तपाईँले गर्नुपर्ने काम पनि यही छ। एउटा राजनीतिक कर्मीले कति भूमिका खेल्न सक्ला त्यो आफ्नो ठाउँमा छ, त्यसका भूमिकाहरू कम बेसी होलान् त्यो अलग कुरा छ, तर फेरि पनि तपाईँहरूको दायित्व छ। र सबभन्दा देशभित्र हेऱ्यो भने अहिले 2 नम्बर प्रदेशमा भएका जिल्लाहरू नै हाम्रो ह्युमन डेभलपमेन्ट इन्डेक्सका हिसाबले भन्यो भने सबभन्दा लिस्ट, सबभन्दा कम छन् र यति फर्टाइल, यति सम्पन्न भएको, सबैले कुरा बुझेको, यति सुगम भएको, भारतसँग सीमा जोडिएर खुला सीमा भएर व्यापारका सबै अनेक आयाम र सम्भावनाका ढोकामा रहेर पनि हामी गरिब छौँ। यो समस्या समाधान गर्नुपर्ने प्रमुख कारण छ र यही समाधान गरून् भन्नका लागि नै यसपटकको जनमत आयो भन्ने तपाईँसहित केपी ओलीसम्मका नेताहरूको दाबी छ र त्यो स्वाभाविक हो पनि। र अब बन्ने सरकार भनौँ न, अब जुन लेफ्ट एलायन्सले सरकार बनाउने अब तयारी सुरु गर्दैछ आन्तरिक रूपमा र कुरा सुनिँदैछ कि उसले तपाईँहरूसँग सहकार्य गर्न चाहन्छ। तपाईँहरू चाहिँ यो लेफ्ट एलायन्सको सरकारसँग सहकार्य गरेर देशलाई आर्थिक समृद्धिको बाटोमा लानेमा हुनुहुन्छ कि हामी अपोजिसनमा बस्छौँ भन्ने कुनै डिसिजन गरिसक्नु भएको
बिल्कुल सहकारको लागि तयार। सहकारको मतलब गएर कुर्सीमा बस्दिने, सरकारमा बस्दिने त्यो मात्रै होइन, सहकारको मतलब सहयोग गर्नु पनि हो। हामी सुरुदेखि भन्दै आएको हो, हामी केन्द्रमा एउटा सवाललाई उठाएका हौँ, त्यो जो विगतमा हामी जसको लागि मर्यौँ, हाम्रा थुप्रो मान्छे शहीद भएको छ के, अरबौँको नोक्सान भएको छ, त्यत्रो लामो सङ्घर्ष भएको छ, जुन सवालको लागि लड्यो मर्यो त्यो जनता, त्यो सवाललाई सम्बोधन गरियोस्। त्यसलाई केन्द्रमा राखेर हामी कसरी सहकार गर्ने, कोसँग गर्ने, कसरी सहयोगको आदान प्रदान गर्ने, त्यसलाई मुख्य मुद्दा हम बनाएका हौँ। त्यसैले संविधान संशोधनका जुन सवालहरू छन् त्यसलाई मुख्य मुद्दा बनाएर त्यसलाई संशोधन प्रक्रियामा लैजानु पर्यो। अब केपी ओलीजी कुरा गर्नुभयो, हिजो चाहिँ पोखरामा उहाँले भन्नुभयो अरे, त त्यो भनाइ र गराइमा एकरूपता हुनु पर्यो भनेर मात्रै त भएन, गर्नु पनि पर्यो।
भन्नुभयो?
अब त भन्ने ठाउँ मात्रै होइन नि, उहाँ त गर्ने ठाउँमा हो।
गर्ने ठाउँमा यो भन्नु उहाँले हामी त मधेसका समस्या समाधान गरौँ भनेर बोलाइराखेका छ, उहाँहरू भागिरहनु भएको छ।
हो त्यसैले नै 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 बोलाएर सुनाएर त्यो गफ हो, त्यो हुँदैन के। उहाँलाई थाहा छ, संसदमा दर्ता भएको प्रस्ताव थाहा छ, हाम्रो के के प्रस्ताव कुराहरू चाहेका छुटेका छन् त्यो कुरा पनि उहाँलाई थाहा छ, सबै कुरा थाहा छ, उहाँको पार्टीलाई थाहा छ, नेतालाई थाहा छ, काङ्ग्रेसलाई थाहा छ, माओवादीलाई थाहा छ। यो अवस्थामा इमान्दारीसँग त्यो इस्युहरूलाई ल्याउनु पर्यो एक ठाउँमा र टेबल गर्नु पर्यो के, बोलाउनु पर्यो नि सर्वदलीय बैठक। जो त्यति बेला प्रस्ताव आउँदाखेरि हामीले नसोधेकोले हामीले गरेन, त्यो पनि कुरा आयो। तैँले पनि उहाँले सबभन्दा ठुलो पार्टी त उहाँको जिम्मेवारी हो, इस्युहरू टेबलमा राख्ने, सबैले बोलाउने, हामीले पनि बोलाउने, त्यो माओवादीले काङ्ग्रेस सबैले बोलाउने, सेटल इस्युलाई त्यो उ गरेर अनि टेबलमा राख्ने, के भन्छ संसदको टेबलमा लैजाने र संशोधन गराउने। अनि इस्यु त्यो सल्भ भएपछि त हाम्रो त हामी कोहीसँग टाढा पनि होइन, नजिक पनि होइन, हामी इस्युको नजिकमा छौँ के। त्यो इस्युलाई जसले जसरी व्यवहार गर्छ हामी उसलाई उसरी नै व्यवहार गर्ने हो। ऊ चाहिँ सकारात्मक आयो भने हामी सकारात्मक नै रहने हो। त्यो समाधान भएपछि त सबै मिलेर मुलुक बनाउने नै हो नि त, लडाइँ झगडा गर्ने ठाउँ छैन त।
तर अझ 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 ठोस रूपमा भन्यो भने जुन तपाईँहरूले संविधान संशोधनका बारेमा जे कुरा गर्नुभयो, विगतको एउटा च्याप्टर छ, सन्दर्भ छ, रेफरेन्स मान्यो भने पनि नयाँ सिराबाट तपाईँहरूका बिचमा छलफल होला, छलफल हुने चरण सुरु पनि होला। र तपाईँ आज यदि ढुक्क साथ भन्न सक्नेमा, पिपुललाई बताउन सक्नेमा हुनुहुन्छ कि तपाईँहरूको कन्सर्न्सका कुरामाथि उहाँहरूले सरोकार राख्ने र छलफल सुरु गर्न तयार हुनुभयो भने तपाईँहरू
हामी त त्यो पर्खेर बसिरहेको हो।
लेफ्ट एलायन्ससँगको बन्ने सरकारसँग
हामी लेफ्ट एलायन्स होइन राइट जुनसुकै एलायन्स भए पनि,
होइन, अहिले सम्भावना भएको कुरा गरेको
तर लेफ्ट एलायन्स केपी ओली सबभन्दा बढी गाली गरेको होइन, सबभन्दा बढी विरोध गरेको होइन, म पनि सबभन्दा बढी विरोध उहाँकै गरेको हो, किनभने उहाँले विरोध गरेको हामीले पनि विरोध गऱ्यौँ।
तपाईँ
त उहाँ सपोर्ट गर्यो भने हामी पनि सपोर्टमा जाने हो होइन। अहिले त एमालेलाई गाली गरेको एउटा यति प्रोग्राममा अहिले त गाली गरेन नि त, विगतमा उहाँले विरोध गर्दा मैले पनि विरोध गरेँ नि त।
विगत त छ के अरे
अहिले त नयाँ म्यान्डेट आइसकेपछि हामी जबसम्म उहाँले विरोध गर्नुहुन्न तबसम्म हामी किन विरोध गर्ने? हामी त आशामा बसिरहेका छौँ, सकारात्मक रूप के अरे रवैया उहाँहरू गर्नुहोला भनेर आशा छ। त्यसैले अनाहक रूपमा त हामीले विरोध गरेका छैन नि एमालेको पनि, छैन, जरुरी छैन।
भन्दा हिजोकै चस्माले हेर्ने पक्षमा हुनुहुन्न।
अरे
हिजो
किनभने अहिले त झन् जिम्मेवार सबभन्दा ठुलो पार्टी भएर म्यान्डेट लिएर आएपछि उहाँहरूले गरेन भने समाधान हुँदैन, हामीलाई थाहा छ नि त।
त्यो नयाँ म्यान्डेटमा सबभन्दा ठुलो पार्टी
तब जिम्मा पाएपछि त गर्नु पर्यो, गर्नु होला, त्यो आशा छ नि त हामीलाई। र उहाँले हिजो बोल्नु पनि भयो, अब उहाँले चाहिँ सबैले बोलाएर टेबल गर्नु पर्यो, सबैले बोलाएर अब इस्युलाई उ गरेर उदारताका साथ त्यसले हेर्नुहोस् है, यो मतलब कुनै नयाँ कुरा हामी एउटा पनि भनिदिएको भए हामीले गाली गर्न मिल्थ्यो के, हामी एउटा पनि नयाँ कुरा भनेनौँ।
होइन, नयाँ कुरा नभन्ने मात्रै होइन कि तपाईँको सेन्सले भन्दा आज तपाईँले बताउन सके पनि नसके पनि कतिपय सन्दर्भले औचित्यहीन भएका कुरा छाडेर नयाँ र गर्नै पर्ने कुराका विषयमा गर्नुपर्ने कुरामा गर्न पर्दाखेरि जान तयार
गर्नुपर्छ बिल्कुल, जो जो आउँछ अगाडि आउँछ, हामी पुरै सहयोग गर्न तयार। हामी इस्युलाई त्यो समाधान भइजाओस्, त्यसपछि मुलुक आर्थिक एजेन्डामा जे भने नि, यो गरिबीबाट नेपाललाई जनतालाई कसरी मुक्ति दिलाउने हो, त्यसमा 15-20 वर्ष लागेर सबै मिलेर काम गर्यो भने दुनियाँको सम्पन्न राष्ट्रको दर्जामा नेपाल चाहिँ परिहाल्छ।
नेपाल पर्छ। र ठ्याक्कै यसैमा भन्दाखेरि अब 2 नम्बर प्रदेशमा जाउँ। 2 नम्बर प्रदेशमा जुन संसदको त्यहाँको प्रादेशिक संसदको आह्वान भइसकेको छ र त्यो 20 दिनभित्र संसदको अधिवेशन बोलाउनु पर्ने र त्यसको चाहिँ एक महिनाभित्र सरकार त बनिसक्नु पर्नेछ प्रादेशिक सरकार होइन। र त्यसमा हुँदाखेरि तपाईँहरूको अहिले 2 नम्बर प्रदेशमा सरकार बनाउने होमवर्क तयारी के गर्दै हुनुहुन्छ?
अब के छ भने जनताले म्यान्डेट त्यो अनुसार दियो, मधेसवादी गठबन्धनलाई सरकार बनाऊ भनेर मेजोरिटी दिएको।
दलको मेजोरिटी छ।
अब यदि त्यही अनुसार हुने हो भने हाम्रो त सरकार त अब बन्छ होला। अब त्यो अनुसारको गृह कार्य अहिलेसम्म सुरु भएको छैन औपचारिक रूपले, तर आगामी दिनमा यो मधेसी गठबन्धनले सरकार बनाउने प्रयास गर्नुपर्छ मेरो विचारमा, त्यो हुन्छ होला।
तपाईँहरू र फोरमका बिचमा छलफल चलेको छैन
होइन, कुराहरू अनौपचारिक रूपमा भइरहेको छ, औपचारिक रूपले त्यो चाहिँ अहिले सुरु भइसकेको छैन।
र त्यसमा त 2 नम्बर प्रदेशमा यो मधेसी गठबन्धनले मात्र सरकार बनाउने पक्षमा हुनुहुन्छ कि तपाईँहरूले त्यहाँको लेफ्ट एलायन्स वा कङ्ग्रेसलाई पनि त्यो सरकारमा सामेल गरेर हामी नेतृत्व गर्ने तर सामेल गरेर जान्छौँ भन्नेमा हुनुहुन्छ
यो चाहिँ यस सम्बन्धमा कुरा भइसकेको छैन। त्यो मधेसी गठबन्धनले बनाओस् र अरू आवश्यकता भने अरूलाई पनि ल्याउन सकिन्छ, कुनै ठुलो ठुलो कुरा होइन, त्यो मिलेर गर्न सकिन्छ, त्यो कुनै ठुलो कुरा होइन।
कि अहिले पछिल्लो समयमा तपाईँहरूका फोरम र राजपाका नेताहरूका बेला मौकाका कोट अनकोट कुरा सुन्दाखेरि मिल्ने कुरामा समस्या सुरु भयो?
होइन, अहिलेसम्म त्यस्तो छैन। अहिलेसम्म त जुन म्यान्डेट हो 2 नम्बर प्रदेशको हकमा मधेसी गठबन्धनले सरकार बनाउनुपर्छ, सरकार चलाउनुपर्छ, त्यो मधेसको विकासको कुरा गर्नुपर्छ र अधिकारको जुन कुरा हो त्यो अधिकारको कुरा अगाडि बढाउनुपर्छ। जनताले त्यो हिसाबले म्यान्डेट दिएको हो। म भने नि सरकार सरकारको बिचमा पनि लडाइँ भइजाओस् भनेर त्यो पनि हो, राइट हो, किनभने त्यो आधिकारिक हुन्छ, संवैधानिक लडाइँ हो के
हो, प्रतिस्पर्धा, त्यसको आफ्नै गर्ने काम, अनेक अनेक कुरा छ त्यहाँ। हो, उसको र व्यवहारिक रूपमा तपाईँहरूको पनि टेस्ट हुनेवाला छ।
राइट
2 नम्बर प्रदेशमा मधेसी गठबन्धनको सरकारभन्दा त्यो सरकारले कति सुशासन दिन्छ, कति विकास निर्माणका कामलाई अगाडि बढाउन कोसिस गर्छ, उसको आफ्नो बुतामा भएकोमा
राइट र अधिकार प्राप्तिको लडाइँमा कति पहल गर्छ, त्यो सबै कुराको दायित्व त दिएको छ नि जनताले।
कति पहल गर्छ।
त्यसैले त्यो अनुसार मधेस केन्द्रीय दलको सरकार बन्नु स्वाभाविकै हो, बन्नुपर्छ। बाँकीलाई पनि समाहित गराउने त्यो पनि हुनसक्छ, विचार गर्न सकिन्छ, यसमा छलफल भएको छ।
कि तपाईँहरू होइन यो सरकार बनाउँदा नचाहिने लफडामा परिन्छ, हामीले संविधान संशोधन अन्य कुरा आन्दोलन सङ्घर्ष भनेको बरु जो जसले बनाउने बनाइराखौँ, हामी बाहिरै बसेर तमासा हेरौँ भन्ने हुनुहुन्छ।
होइन, 2 नम्बर प्रदेशको हकमा सरकार मधेसी गठबन्धनले बनाउनै पर्छ, किनभने त्यो संविधान बनाउ संशोधन गर्ने उसको अधिकार क्षेत्र छैन, त्यसैले त्यहाँ बनाउनु पर्छ।
भन्दा बाहिरको कुरा हो।
बरु त्यसको लागि लड्ने भने लड्ने, त्यो सरकारले पनि लड्ने। केन्द्रीय सरकारको हकमा संविधान संशोधनको एजेन्डालाई अगाडि राखेर मात्रै केही कुरा गर्न मिल्छ, त्यो हाम्रो मान्यता, मेरो मान्यता हो।
ए भने तपाईँहरूको बटम लाइन चाहिँ संविधान संशोधनको
त्यो लाई छोडेर जान मिल्दैन।
कुरामा प्रवेश गरेर यदि म्यान्डेटका हिसाबले लेफ्ट एलायन्सले म्यान्डेट बहुमत प्राप्त गरे हुनाले उहाँहरू छलफल गर्न तयार हुनुभयो भने तपाईँहरू ओपन हुनुहुन्छ,
अनि मात्रै केही कुरा सोच्नु बिल्कुल। अरे त्यो त गर्नु, त्यो त एजेन्डा, आफ्नो एजेन्डालाई अगाडि बढाउने हाम्रो दायित्व हो नि त।
तपाईँहरूले गर्नै पर्ने काम
त्यो त नगरेकोले त्यसलाई गाली गरेको नि त, गऱ्यो भने त हामी त धन्यवाद दिने न हो।
यसबिचमा कहीँ
तर एउटा कुरा के छ भने यो पहिलो संविधान सभापछि संविधान बनाउने नाउँमा जसरी हुल्यौँ नि सरकारमा, तर केही न केही सरकार संविधान पनि बनेन, अधिकार पनि पाएन, खालि सरकार बनाउने काम गरियो, 3 पार्टीबाट 13 टुक्रा चाहिँ भयो मधेसवादी पार्टी, त्यो धन्दा चाहिँ हुनु भएन।
ए
त्यसैले त्यो संविधान संशोधनको नाउँमा घुसिहाल्ने तर संशोधन केही पनि नहुने, जनताले अधिकार नपाउने, त्यस्तो चाहिँ गल्ती हामीले गर्नु हुँदैन। हामी बिल्कुल सतर्क छौँ।
तर लेफ्ट एलायन्स र तपाईँहरू मधेसी गठबन्धन सामेल हुने हो भने तपाईँहरू इजिली 2/3 बहुमत छ
ए बाबा, त्यही त, पहिले संविधानको कुरा होस् न, संविधानको कुरा भइसकेपछि अनि
भने भनेको तपाईँ धेरै अलि बढ्ता छ नि सचेत अथवा अवेर यसबाट के हुनुहुन्छ भने विगतमा संविधान संशोधनका नाममा पटक पटक सरकारमा जाने, सबभन्दा बढ्ता तिमी नै सरकारमा छौ भनेर बदनाम।
सरकारमा बिल्कुल सरकारमा जान पनि सकिन्छ, बाहिरबाट पनि समर्थन गर्न सकिन्छ, त्यो त सहयोग त कुनै पनि हिसाबले गर्न सकिन्छ नि त। पहिले त आओस् न, त्यो संविधानको कुराहरू आओस् न अगाडि, हामी त तयारै छौँ नि, बसेर तयार भएर बस्या हो।
र अन्तिममा तपाईँलाई सोधौँ, यो एउटा ऱ्यासनलाई पनि होला, अहिले जुन जुन एउटा काम चलाउ भनेको जाँदा जाँदै आज एउटा यो काम चलाउ सरकारले जे निर्णय गरिराखेको छ नि, अनेक अनेक जो नीति कार्यक्रम घोषणा गरे जस्तो, बजेट बाँडे जस्तो अनेक गरिराखेको, यो देख्दाखेरि के लाग्छ तपाईँहरूलाई?
अब यो अब के भन्नु हो,
जुन जाँदैछ जाने दिन थाहा छ होइन?
यो यो ब्रह्मलुट हुन्छ के, ब्रह्मलुट भनाइको मतलब लुट सके सो लुट भनेर भन्छ नि। अब भोलि के हुन्छ थाहा छैन, लुटिहाल। अब सरकार अब त यो त आउटगोइङ गभर्मेन्ट भनौँ नि, अब दूरगामी असर पर्ने कामहरू त गर्नु हुँदैन, त्यसरी पनि गर्नु हुँदैन के, नैतिकताले पनि दिँदैन। तर त्यो काम पनि भइरहेको छ, दूरगामी असर पर्ने कामहरू पनि गरिरहेको छ सरकारले, किन गरिरहेको खोइ कुनै। त्यसैले यो चाहिँ हुँदैन, यो गर्नु हुँदैन, यो गलत हो, यो बिल्कुल गलत हो। दूरगामी यो त काम चलाउ सरकार भइसकेपछि भोलि अर्को सरकार बन्ने हो, जनताले एउटा म्यान्डेट दिइसकेको छ। तर अब भोलि असर पर्ने काम चाहिँ जानी जानी यसले निर्णय गर्ने, अनि त्यो म्यान्डेटको के मतलब हो त? जनताले चुनावपछि त अब नयाँ म्यान्डेटले काम गर्ने पो भने त।
अनि लोकतन्त्रको कुरा पनि गरिरहने होइन? हुन्छ राजेन्द्र, यहाँलाई धेरै धेरै धन्यवाद।
यो गडबड।
Sponsored by.
Jagdamba premium चक्की आटा।
Godrej Refrigerator. मेरो घर गोर्खा इको प्यानलको भर।